सेवारो सबैजनालाई, welcome to my channel once again. र आजको मेरो भ्लग चाहिँ दसैँभन्दा एक अगाडिको हो। र फर्स्टमा नै निले यहाँनिर बिहानै आउनु भएर पूजापाठ गर्नुहुँदै थियो र म चाहिँ फर्स्ट चरण भाँडा धोएँ, उयो पस्काएर बसेको, सेकेन्ड धुँदैछु अहिले चाहिँ। र म चाहिँ यस्तो मन पऱ्यो कि गाइस, तपाईँहरूले पनि यो ट्राई गर्नुभएको छ कि भएको छैन? म चाहिँ यो उयोलाई चाहिँ हार्पिकले लगाउँदाखेरि यस्तो मजाले जाँदो रहेछ कि यसको कालोहरू कसहरू यस्तो कति महिना बाद धुँदाखेरि चाहिँ हेर्नुहोस् न, आधी पाटा चाहिँ मैले आधी देखाउनुको लागि सुट गर्नुको लागि देखाएको, आधी पाटा चाहिँ कालो हार्पिक जता लागेको छ त्यो चाहिँ सेतो अलग्गै एकैचोटि हुँदो रहेछ। ज्यादा मिहिनेत गर्नु पनि पर्दैन, तर घोट्नु चाहिँ पर्छ है फेरि टल्काउनुको लागि हो भने चाहिँ। तर हात पनि डरलाग्दो पोल्दो रहेछ नि काटेकोहरू ठाउँमा कि। तर म चाहिँ हार्पिकलाई चाहिँ मानेँ हो। अनि लास्टमा चाहिँ अघिको त्यो कालो डल्ले भाँडा चाहिँ यस्तो भएको छ हो। अब यसलाई चाहिँ फेरि ब्रासो लगाएर टल्काउनुपर्छ। यति कसैहरूले त यतिकै मजाले पुछेर राख्दाखेरि पनि टल्किरहेको हुन्छ, तर म चाहिँ ब्रासो लगाउँछु। हेर्नु न, अघि बोकिकन ल्याउँदाखेरि त सब एउटा त झरेर त्यहाँनिर कुच्चियो पनि हो। त्यहाँदेखि कम्पेरिजन, हिजो चाहिँ हार्पिक लगाएको थिएँ, ए लगाएको थिइनँ, यो चाहिँ हार्पिक लगाएको, अर्को चाहिँ लगाएको छुइनँ, यो कालो चाहिँ कस्तो डिफ्रेन्स क्या हो। तर टल्किनु चाहिँ यो पनि टल्केको छ, डेन्जर कालै भए पनि कालै हो त क्या हो दिलवाले भनेको जस्तै हो। र यति गरिसकेर चाहिँ सुट गरिसकेर बसेँ म अघिको हार्पिकले धोएको भाँडा टल्काउनु ब्रासोसित हो। अनि सुट गर्दा गर्दा घामै गएर यो टल्केको आधी धोइसकेको देखाऊँ भनेको त देखाउनै पाइनँ। त्यो पछि चाहिँ बेबे भएकोमा आएँ म। अनि यहाँ साफसफाइ गरेँ बराल कुराल, अन्त मजाले पानीले धोएँ है, साबुनले धोइदिएँ, अन्त टलक्क टल्काइदिएँ हो। ज्यादा घोटेर अलिकति लेखेको पनि गयो। त्यहाँदेखि चाहिँ सफा पारेर चाहिँ लन्चपट्टि गएँ। र मैले लन्चमा चाहिँ साग काटेको छु। फेरि साग खालि पकाउँदै रहेछ भनेर नसोच्नुहोस्, हामी राई लिम्बूको घरमा चाहिँ सुँगुरको मासु हुन्छ हुन्छ, रायोको सागसित चाहिँ बेस्ट कम्बिनेसन।
र लन्च गरिसकेर चाहिँ म सिधै सिटिङ रुममा आएको थिएँ। फर्स्टमा चाहिँ कुसन कभर र उयो सोफा सेट लगाउनु पर्थ्यो होइन। अरू पुसपास साफसफाइ त मैले हिजो र अस्तिको दिनै गरिसकेको थिएँ होइन। सबै मैले पुसपास साफसफाइ चाहिँ मैले 3 दिनभित्रमा चाहिँ गरिसकेँ भनौँ न। तर म यो फाइनल सफा पनि भन्दिनँ, किनकि मैले अझै यहाँनिर डेकोरेसनको सामानहरू अझै फुलहरू हालेको छुइनँ। उयो पर उयो के पो टेबलमा चाहिँ म प्लान्ट राख्छु होइन, सधैँ पनि राख्थ्यौँ। त्यहाँ चाहिँ मैले धोइधाइ पारेर राखिरहेको छु सफा पारेर। र अर्को कुरा चाहिँ मैले यहाँनिरको उयो सोफा सिट चाहिँ कहाँ राखेँ राखेँ हो, अब खोज्नुपर्छ भोलि, अहिले एकछिनमा पनि खोज्छु हो। So guys, this much for today's vlog. र मेरो पार्ट 2 भ्लग पनि आउँछ, यो त पार्ट 1 गरिदिन्छु। अनि पार्ट 2 भ्लग चाहिँ मेरो दसैँको हुनेछ, त्यो चाहिँ भोलिको दसैँको हुनेछ। So till then please don't forget to like, share, subscribe to my channel and comment as well. अनि see you in my next vlog. Take care all, सेवारो and happy Dashain to.